क्वालिटी मेन्टेन गर्नुपर्नेछ भने चाहिँ ट्रेनिङ एन्ड प्रुनिङ गर्नु पर्यो। र त्यसमध्येमा चाहिँ ट्रेनिङ भनेको के हो त भन्दाखेरि training refers to the development of proper shape. कुनै पनि बोटको चाहिँ त्यसको चाहिँ फ्रेमवर्क अथवा त्यसको स्ट्रक्चरलाई चाहिँ एकदम प्रपर सेपमा हामीले ट्रेन गरिन्छ भने that is training, होइन।
Shape and size. Training.
जहिले पनि ट्रेनिङ चाहिँ विशेष गरी इनिसियल स्टेजमा ट्रेनिङ गरिन्छ, होइन। ट्रेनिङ चाहिँ इनिसियल स्टेजमा अलिक बढी गरिन्छ, किन भन्दाखेरि इनिसियल स्टेजमै सानो अवस्थामा नै हामीले त्यसको प्लान्टको ग्रोथलाई डाइरेक्ट गर्न सक्यौँ भने, जस्तै ट्रेनिङ भनेको के हो त भन्दाखेरि डाइरेक्सन अफ प्लान्ट ग्रोथ पनि हो, होइन।
Growth.
त्यसको प्लान्टको ग्रोथलाई कतातिर डाइरेक्ट गर्ने, त्यसको स्ट्रक्चर कस्तो बनाउने भन्ने कुरा चाहिँ ट्रेनिङ हो। त्यसको सेप कस्तो बनाउने, प्लान्टको सेप कस्तो बनाउने भन्ने कुरा चाहिँ ट्रेनिङ हो भने प्रुनिङ भनेको चाहिँ it is judicious removal of plant part. हामीले रिमुभल अफ प्लान्ट पार्ट भनेर मात्रै भएन, judicious removal of plant part भन्नु पर्यो है। हामीले चाहिँ कुनै पनि प्लान्टको भाग हटाउँछौँ भने त्यसमा चाहिँ कुनै न कुनै रिजन हुनु पर्यो, कारण हुनु पर्यो किन हटाउने, त्यसलाई भन्छ judicious removal of the plant part to obtain a good quality and yield. Pruning चाहिँ कुनै पनि प्लान्टको हाँगा बिगा हटाउनु चाहिँ प्रुनिङ हो र प्रुनिङले गर्दाखेरि चाहिँ यिल्ड र क्वालिटीलाई असर पार्छ है। Pruning is related to the yield and quality. तर ट्रेनिङ भनेको के हो त भन्दाखेरि इनिसियल स्टेजमा, प्लान्टको इनिसियल स्टेजमा चाहिँ त्यसको स्ट्रक्चर कस्तो बनाउने, त्यसको फ्रेमवर्क कस्तो बनाउने, त्यसको ग्रोथलाई कतातिर डाइरेक्ट गर्ने, कतातिर लैजाने भन्ने कुरा चाहिँ ट्रेनिङ हो। र ट्रेनिङले चाहिँ के गर्छ त भन्दाखेरि त्यो फल बियरिङ क्यापासिटीलाई चाहिँ दह्रो बनाउँछ। फल लागिसकेपछि होइन, it is capable of bearing a heavy crop load, होइन, क्रप लोडलाई धान्न सक्ने बनाउनु चाहिँ ट्रेनिङ हो। र कुनै पनि आड दिने, कुनै पनि प्लान्टको ग्रोथलाई चाहिँ हामीले सपोर्ट दिन्छौँ भने त्यसलाई पनि ट्रेनिङ के अरे ट्रेनिङ भन्न सक्छौँ।
Training.
जस्तै हामीले लट्ठी गाड्छौँ नि, प्लान्ट रोपिसकेपछि त्यसको नजिकै एउटा लट्ठी गाडेर बाँध्छौँ नि, that is also a training. त्यसलाई चाहिँ Staking भन्छ विशेष गरी, होइन।
Training. Staking.
Staking is also a form of training, होइन।
Training.
अब चाहिँ ट्रेन बाई प्रुनिङ, जस्तै हामीले ट्रेनिङ गर्दाखेरि चाहिँ प्रुनिङ पनि गर्नुपर्ने हुन्छ है। Training and pruning they go side by side, they go together है। हामीले ट्रेनिङ गर्दाखेरि प्रुनिङ पनि गर्नुपर्ने हुन्छ कि। जस्तै सानो स्टेजमा चाहिँ हामीले त्यसको चाहिँ फ्रेमवर्क स्ट्रङ बनाउनको लागि चाहिँ कहिले काहीँ हाँगा बिगा नि काट्नुपर्ने हुन्छ। भन्नाको मतलब ट्रेनिङ गर्नको लागि प्रुनिङ पनि गर्नुपर्ने हुन्छ है। Training for pruning for training अथवा training and pruning they may go together है।
Pruning. Pruning for training.
Training is related to shape and size of the